प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ सेवाद्वारा परमेश्वरलाई महिमा दिनु। पहिलो पत्रुस 4:10-11। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। हामी सबैले कुनै न कुनै वरदान पाएका हुन्छौँ। परमेश्वरको अनुग्रहबाट पाएको वरदानहरूलाई एक अर्काको सेवामा प्रयोग गर्नुपर्छ। जब हामीले आफ्नो अधिकारलाई त्यागेर अरूको भलाइको लागि काम गर्छौँ, तब परमेश्वरले हामीबाट महिमा लिनुहुन्छ। परमेश्वरको महिमाको निम्ति सेवा गर्नेलाई परमेश्वरले शक्ति दिनुहुन्छ। परमेश्वरले दिनुभएको शक्तिद्वारा सेवा गर्दा ख्रीष्ट येशूद्वारा परमेश्वरलाई नै प्रशंसा, महिमा र पराक्रम हुनेछ। पहिलो कुरा, हामीले आफ्नो समय, सिप र स्रोतहरू प्रयोग गरेर सेवा गर्नुपर्दछ। समय, सिप र स्रोतको सही उपयोगले परमेश्वरको अनुग्रहलाई गम्भीरतापूर्वक लिएको देखाउँछ। दोस्रो कुरा, सेवा गोप्य रूपमा गर्नुपर्छ। मत्ती 6:1-4 हेऱ्यौँ भने त्यहाँ येशू प्रभुले भन्नुभएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाओ, जस्तो ढोगीहरूले सभाघरहरूमा, सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका हुनेछन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। यसको अर्थ सेवा मानिसहरूलाई देखाउनको लागि होइन, परमेश्वरको महिमाको निम्ति गर्नुपर्दछ। जब हामी सेवाको प्रदर्शन जनसमक्ष गर्दैनौँ तर परमेश्वरको लागि गर्छौँ, तब त्यसमा परमेश्वरले महिमा लिनुहुन्छ। तेस्रो कुरा, हामीले गरेको सेवाबाट मानिसहरूले परमेश्वरलाई चिन्नु र महिमा दिनुपर्दछ। मत्ती 5:16 येशूले यसरी भन्नुभयो, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। प्रिय श्रोतावृन्द, के हामीले गरेको सेवाले परमेश्वरको महिमा भएको छ? एकछिन सोचौँ कि हामीले परमेश्वरले दिनुभएको वरदानलाई सेवामा प्रयोग गरेका छौँ त? हामी त्यस्तो कार्य गरौँ जुन कार्यले परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले सबैलाई आशिष देऊन्। धन्यवाद। जय मसीह।